उहाँहरू यो खाने पानी भन्ने चिज यस्तो चिज हो जहाँ खानेपानी बेगर मान्छे कोही बाँच्न पनि सकिँदैन। र उहाँ
सबैभन्दा ठुलो क्रेडिट भनेको त हाम्रो मेयर साहबलाई नै हो, किनभने उहाँ आउनुभयो र हाम्रो दुःखलाई बुझिदिनु भयो।
ल उहाँहरूले यसरी जोडिराख्नुभएका छन्। ल दर्शकवृन्द, अहिले उहाँहरूले यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्नको लागि यहाँ जेसिबी लगाइसक्नुभएका छन् र अहिले उहाँहरूलाई जोड्दै हुनुहुन्छ। त्यसोमा
यो अहिले हाम्रो 63 एमएमको र 50 एमएमको छ।
कति केजी प्रेसर पर्छ?
यो अहिले 6 हो हाम्रो, सबै 6।
सबै 6को छ। बहुत खुसीको कुरा हो।
यो एकदम खुसीको कुरा। आज खैरेनीवासी, धरान 17का खैरेनीवासी यति खुसी हुनुहुन्छ र यति हर्षित हुनुहुन्छ त्यो भनेर साध्यै छैन। किन छैन भने चाहिँ कलबोट पनि बन्यो, उहाँहरूको ठुलो समस्या थियो कलबोट। अर्को कुरो खानेपानी, 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्यो। फेरि नगरकै जेसिबी, फेरिको चाहिँ जेसिबी आएर चाहिँ फेरिमा जेसिबी आएर चाहिँ अब यो पाइप विस्तार कार्यक्रम पनि भइरहेको छ। त्यस कारणले जनताहरू चाहिँ एकदम हर्षित हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 17 खैरेनीमा छु र यति बेला चाहिँ धरान 17 खैरेनीमा मैले धेरैवटा भिडियोमा तपाईँलाई देखाइरहेका छु यो ट्याङ्की बारेमा, जुन चाहिँ 1 लाख लिटरको रिजर्भ ट्याङ्की बनिरहेका थिए र यहाँका खैरेनीटारवासीको माग 50,000 लिटरको मात्रै थियो। तर फ्युचरलाई सम्झेर मेयर हर्क साम्पाङ सरले चाहिँ 50,000 अझै प्लस गरेर 1 लाख लिटरको रिजर्भ ट्याङ्की बनाइसक्नुभएका छन् र अहिले यो अन्तिम चरणमा बनिसकेको, यो कम्प्लिट त भइसकेको छ तर पानी सञ्चालनमा आएका थिएन। पानी यहाँ स्टक छ तर पानी सञ्चालनमा आएका थिएन र आज यही खानेपानी ट्याङ्कीबाट आज पाइप विस्तार हुँदैछ र उहाँ पाइप विस्तार अगाडि बस्तीमा भइरहेका छन् र यहाँबाट सञ्चालन हुने ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि यति बेला चाहिँ उपस्थित छु र यहाँ पूर्ण रूपमा यहाँनिर सेटअप गरिसकेका छन्। यहाँनिर यो खानेपानी ट्याङ्की आज यहाँका प्लम्बर टोलीहरू आज उहाँहरू यो खानेपानी ट्याङ्कीको लागि उहाँहरू आइसक्नुभएका छन्। उहाँहरू विज्ञ टोली हुनुहुन्छ र यो पानी चाहिँ कहाँको भन्ने तपाईँलाई लाग्छ होला, सायदै मैले धेरैवटा भिडियोमा जानकारी पनि गराएको छु। यो पानी चाहिँ कोकाको पानी हो र कोकाको पानी कुसुम डाँडाबाट चाहिँ शाखा छुट्याएर यहाँ ल्याइएको छ, तर 4 इन्ची पाइपमा यहाँसम्म ल्याइएका छन् र यो कोकाकै पानी खैरेनीटारवासीले पनि खानु पाउँदै हुनुहुन्छ, किनकि उहाँहरू भाग्यमानी जस्तो मलाई जहाँसम्म लाग्छ। र म यहाँनिर यहाँको पानी पनि म तपाईँलाई देखाउँछु। यहाँ पानी स्टक गरिसकेका छन् र यो पानी यहाँभित्र देखाउँछु है, यो कोकाको पानी हो। ल दर्शकवृन्द, यो पानी चाहिँ कोकाबाट आएको पानी हो र यति सफा छ, यति सुन्दर छ। यो पानी कोकाबाट उहाँहरूले ल्याइसकेका पानी हो र यहाँ पूर्ण रूपमा यसरी उहाँहरूले जडान गरिसक्नुभएका छन्। यहाँनिर अझै यसलाई वरिपरि पुरी पनि सक्नुभएका छन्। र अब म तपाईँलाई चाहिँ यो पानी कसरी सप्लाई भएर जाँदैछ भन्नेतर्फ म तपाईँलाई लैजान चाहन्छु। र यो साइडमा यहाँबाट यहाँनिर तपाईँको आउटलेट सबै यहाँ छ, तपाईँको वास गरेर फाल्ने ठाउँ, ओभरफ्लो सबै छ यहाँनिर। र यहाँबाट चाहिँ यसरी यसलाई खनेर अन्डरग्राउन्ड गरिएका छन्, अहिले पुरिसकेका अवस्था छन्। र यो साइडमा र यहाँनिर यसरी चाहिँ उहाँहरूले यसरी चाहिँ उता लानुभएका छन् र म योतर्फ तपाईँलाई देखाउने छु आज कहाँसम्म र कुन कुन बस्तीमा पाइप विस्तार हुँदैछ भन्ने बारे। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म तपाईँहरूलाई अबको अगाडिको कामहरू बारेमा तपाईँलाई जानकारी गराउनेछु। कृपया एकैछिन धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसरी चाहिँ उहाँहरूले यो पाइपलाई विस्तार गरेर लानुभएका छन् र आज फेरि पनि धरान उपमहानगरपालिकाबाटै जेसिबी पनि खटाइएका छन् र त्यो जेसिबीले पाइपलाई अन्डरग्राउन्ड गरिन्छ, त्यो पाइपलाई होल गरेर गरिन्छ र यहाँनिर अहिले विस्तार भइरहेका छन्। हामी यहाँ स्थानीयवासीहरूसँग पनि कुरा गर्नेछौँ। दर्शकवृन्द, यहाँबाट चाहिँ यो पाइपलाई उहाँहरूले होल गरिराख्नुभएका छन्, यो पाइपलाई पुर्ने काम, अन्डरग्राउन्ड गर्ने काम गरिराख्नुभएका छन्। ल उहाँहरूले यसरी जोडिराख्नुभएका छन्। ल दर्शकवृन्द, अहिले उहाँहरूले यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्नको लागि यहाँ जेसिबी लगाइसक्नुभएका छन् र अहिले उहाँहरूलाई जोड्दै हुनुहुन्छ। ल।
र अहिले उहाँहरूले यसरी पाइप विस्तार गरिराख्नुभएका छन्। यहाँ जेसिबीले यो होल गर्ने काम गरिराख्नुभएका छन् यहाँनिर। र यसरी उहाँहरूले होल गरेर पाइपलाई अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ। यो ठुलो होल छ र यसमा के छ, ड्रेनसहित हो या होइन भन्ने बारे पनि हामी फेरि तपाईँहरूलाई यहाँको बारेमा हामी सोध्नेछौँ। यहाँका स्थानीयहरूसँग थोरै जानकारी गर्नेछौँ। यहाँनिर यसरी उहाँले धमाधममा यो पाइपलाई ल यहाँबाट चाहिँ यो साइडमा उहाँहरूले यति बेला चाहिँ पाइपलाई लाँदै हुनुहुन्छ। यसलाई खन्ने काम पनि गरिरहेका छन्, अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ उहाँहरूले। ठुलो छेद र होल गरिएका छन् यहाँनिर। र दर्शक यहाँ चाहिँ स्थानीयवासीहरू अहिले पनि उहाँहरू यसरी पाइपलाई अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ यहाँनिर। आज निकै खुसियालीको क्षण छ उहाँहरूलाई। अहिले यसरी खानेपानी पाइपलाई अन्डरग्राउन्ड साथसाथै आज पानी अब सञ्चालनमा आउने दिन नजिकैले गर्दाखेरि उहाँहरू निकै खुसी हुनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। ल ल ल ल ल उहाँहरू चाहिँ यति बेला चाहिँ यो पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यहाँनिर धमाधम रूपमा आइराख्नुभएका छन् यहाँनिर। ल यहाँनिर अहिले यो पाइपलाई अन्डरग्राउन्ड गर्दै यहाँ अस्ति यहाँ थिएन, यहाँ छैन आइसक्नुभएका छन् यहाँनिर। ल यहाँनिर चाहिँ एकजना हामीसँग सर हुनुहुन्छ, जहाँ चाहिँ यहाँ खानेपानीकै सर हुनुहुन्छ। सर नमस्कार, आज के छ यो पाइप अन्डरग्राउन्ड गर्ने क्रममा आज यो पानी कहिलेदेखि सञ्चालन हुने हो, के छ?
नमस्कार। सञ्चालन हुन त लाग्छ अझै यहाँनिर, अब धेरै कामै छ, अझै पुर्नलाई टाइमै लाग्छ 2-3 दिन त।
हो
अब अनि त्यो पछि हाउस कनेक्सन गर्नु पऱ्यो होइन, त्यसले गर्दा अलिक टाइम लाग्छ नि।
टाइम लाग्छ।
हजुर।
यो अहिले कतिको एमएमको पाइपहरू युज गरिरहनु भएको छ अहिलेसम्म?
यो अहिले हाम्रो 63 एमएमको र 50 एमएमको छ।
कति केजी प्रेसर फोर्स हो?
यो अहिले 6 हो हाम्रो, सबै 6।
सबै 6को छ। यो लगभग अहिले कति बन्डिल कति मिटर जति चाहिँ अहिले पाइपलाई लाग्ने भयो?
त्यो चाहिँ अहिले एक्ज्याक्टली मलाई थाहा भएन, अस्ति नाप्नु त नापेको हामीले नै हो, बिर्सियो।
हो
हाम्रो सुमन दाईसँग थाहा होला हौ त्यो चाहिँ कति पाइप झरेको छ अहिले चाहिँ भनेर। पुरै पाइप चाहिँ झरेको छैन।
पुरै झरेको छैन अहिले, पुरै झरेको छैन।
छैन,
तपाईँहरू चाहिँ अब यो यहाँका पानी सञ्चालन गर्नको लागि तपाईँ जोड्ने कामहरू तपाईँहरू गर्नुहुन्छ?
हामी नै गर्नेछौँ त्यो चाहिँ।
ए हस्, धन्यवाद।
हस् हस्।
ल उहाँहरू चाहिँ अहिले यहाँनिर पाइप विस्तारको लागि उहाँहरू चाहिँ यहाँनिर उपस्थित हुनुहुन्छ। यहाँनिर सबैजना अहिले यसलाई मिलाउने काम गर्दै हुनुहुन्छ। स्थानीयवासीहरू पनि हुनुहुन्छ सबैजना अहिले। ल यहाँनिर सबैजना हुनुहुन्छ स्थानीयवासीहरू, मजाले उहाँहरूले मिलाउँदै हुनुहुन्छ। ल नमस्कार हजुर, यो किन मिलाउँदै हुनुहुन्छ तपाईँहरूले? यो पाइपलाई अन्डरग्राउन्ड मात्रै हो कि यो ड्रेन पनि हो? पाइपको लागि मात्रै हो? अब पानी सञ्चालनमा लगभग आउन केही दिन मात्रै बाँकी छ, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ? अब दुःखको दिन गए जस्तो लाग्छ? अब पानी बोक्नु परेन अब। दर्शक यति बेला चाहिँ खैरेनीवासीहरू अहिले पानी सञ्चालन हुने दिन नजिकैले गर्दाखेरि उहाँहरू निकै खुसी हुनुहुन्छ यहाँनिर स्थानीयवासीहरू पनि। ल दर्शकवृन्द, अझै पनि यो पाइपलाई उहाँहरूले अन्डरग्राउन्ड गर्ने कामहरू गरिरहनुभएका छन् र यहाँका टियालो अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अहिले हामी यहीँनिर टियालो अध्यक्षज्यू नमस्कार।
ए नमस्ते।
अहिले गाउँमा अहिले यो तपाईँहरू जेसिबी लगाउँदै हुनुहुन्छ धमाधम पाइप अन्डरग्राउन्ड गर्नको लागि, खानेपानी अब लगभग लगभग चाँडै सञ्चालन हुन्छ होला?
हजुर हजुर। खानेपानीकै लागि चाहिँ हामीले यो कुरा राखिरहेको थियौँ। स्थानीय बासिन्दाले श्रमदानबाट गर्नुपर्छ भन्नुहुँदै थियो हामीले मेयर साहबले पनि, अनि माथि राजु सरलाई पनि कुरा गर्दा त्यहाँ चाहिँ मेयर साहबले श्रमदानबाटै गर्ने भनेर भन्नुभएको थियो र हामी सबै स्थानीयहरू चाहिँ निस्केको छौँ।
हो
तर अलिकति साह्रो, अलिक धेरै गहिराइ खन्नुपर्ने भएको कारणले चाहिँ जेसिबी नै ल्याउनु पर्ने भएर हामीले माग गरेको थियौँ। अनि हाम्रो मेयर सरले कता कता पठाउँछु भनेर।
यो पाइपहरू के छ, तपाईँहरू स्थानीयबाट पैसा उठाएर किन्नु भएको हो कि
होइन होइन, यो होइन होइन, खानेपानी बोर्डबाटै हो, सबै खानेपानी बोर्डबाटै होला। हामीलाई एक हजुर सबै।
खानेपानी बोर्डबाटै छ सबै? अहिले पानीको हाहाकार तपाईँहरूलाई धेरै दुःख थिए होइन?
हजुर हजुर हजुर
तपाईँहरूको माग त 50,000को मात्रै थियो, तर उहाँले 1 लाखको बनाइदिनु भयो।
हजुर हजुर हजुर।
अहिले यसरी 1 लाख लिटरको रिजर्भ ट्याङ्कीबाट अब पानी खाने दिन नजिकै आउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी त त्यसको सीमा नै रहेन, किनभने हामीलाई पानीको एकदम अभाव हो।
हो,
अब दिनदिनै पानी सुक्खा हुने बेला भइसक्यो। अब कसरी चाहिँ हामीले गुजारा चलाउने भन्दै गर्दाखेरि यसरी अब घर घरमा पाइप विस्तार भएर आउँदा त हामी त एकदम खुसी छौँ, एकदम उत्साहित छौँ। किनभने हामीले अब त यो साल त पानी बोक्नु परेन भन्ने त्यो चाहिँ एउटा खुसीको, सबैभन्दा खुसीको क्षण छ।
अबको दिनदेखि दुःखको दिन गए जस्तो लाग्छ पानीको विषयमा चाहिँ।
यसो दुःखको दिन त कहिले पनि जाँदैन मान्छेको जुनी भएपछि, तर यो पानीमा चाहिँ गयो भन्ने चाहिँ एउटा छ।
हो,
किनभने
पानीमा चाहिँ मतलब पानीको दुःख चाहिँ जान्छ अब।
पानीको दुःख चाहिँ जान्छ, किनभने हामीले धेरै दुःख गरेर अब एक गाग्री पानीले 3 दिनसम्म पुऱ्याएर पनि खाएको छौँ। अब पानी बिना त हामीले केही पनि गर्न सकिँदैन। पानी नै हो हामीले जिउने आधार भनेको। बरु 10 दिन महिना दिन बत्ती नबाली बसौँला, तर पानी चाहिँ हामीले 2 घन्टा पानी खानु पाइएन भने पानीको हाहाकार कस्तो हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यही भएर हामी चाहिँ एकदम खुसी छौँ पानीमा।
भनेपछि यसको क्रेडिट कसलाई जान्छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो क्रेडिट भनेको त हाम्रो मेयर साहबलाई नै हो, किनभने उहाँ आउनुभयो र हाम्रो दुःखलाई बुझिदिनु भयो।
हो, हो,
उहाँले गर्दा नै हाम्रो टोलमा चाहिँ यतिको विकास भएको छ। उहाँले अब उहाँकै कोषबाट ड्रेन पनि तल कलभट पनि बनिसक्यो, उहाँकै पहलबाट यत्रो अब खानेपानीको ट्याङ्की पनि बन्दैछ। र दोस्रो चाहिँ अब मैले नजानेको कुराहरूमा चाहिँ लीला सरलाई पनि भन्छु, किनभने मैले नजानेको कुरा के गरेर हाम्रो ठाउँमा यस्तो यस्तो समस्या छ, कसरी अगाडि बढ्ने, कहाँ यो कुरा कता लाने भन्दाखेरि चाहिँ उहाँहरूले एउटा बाटो मार्गदर्शन देखाइदिनु भयो। उहाँको पछि फलो गरेर जाँदाखेरि हामीलाई यतिको विकास भएको छ। त्यही हो। दोस्रोमा चाहिँ अब मैले चिनेको जानेको भनेको लीला बुढाथोकी नै हो।
पहिलो चाहिँ हर्क साम्पाङ, दोस्रो चाहिँ लीला सर।
हजुर हजुर हजुर, लीला सरलाई नै जान्छ, किनभने जसले बाटो देखाउँछ नि यो ठाउँमा यसरी गर, यस्तो त्यो गर्नैपर्छ भन्ने छैन नि त।
हो,
उहाँले यो तरिकाले गर, यो तरिकाले गर, यो गर्दा यस्तो हुन्छ भनेर उहाँले बाटो देखाइदिनु हो भने त्यो बाटो सफल हुँदाखेरि त उहाँलाई नै जानु पर्यो। त्यही भन्छु म चाहिँ।
अब भोट चाहिँ केमा लगाउँ जस्तो लाग्छ तपाईँलाई?
अब भोट भनेको कुरा त आफ्नो ठाउँमा छँदैछ।
हो,
अब किनभने हामीले हाम्रो हेर्नु हुँदैन, राम्रो राम्रो मात्रै हेरेर पनि भएन, भोलि दीर्घकालीन पछिको लागि पनि कुनले चाहिँ गर्छ त भनेर हामी जनता आफैले चाहिँ डिसिजन गर्न सक्नु पर्यो कि। हामीले धेरै लगाइयो, धेरै हेरियो, यतिको वर्षसम्म आधी उमेर गइसक्यो, तर पनि आजसम्म हामीले यो होला कि त्यो होला कि गर्दा गर्दै गइसक्यो भने अब हामीले आफै हामी जनता नै सचेत भइएन भने त के कसको के लाग्छ र?
हो, अहिले त संसदीय पार्टीको निकै चर्चा आइरहेछ।
हजुर हजुर,
संसदीय पार्टी तपाईँलाई कतिको मनपर्छ?
होइन, उहाँको पार्टी भन्दा पनि उहाँको सिद्धान्त चाहिँ राम्रो लाग्छ।
सिद्धान्त राम्रो लाग्छ।
सिद्धान्त हामीले हेर्नुपर्ने नै सिद्धान्त हो। कुन सिद्धान्तले चाहिँ कहाँसम्म पुऱ्याउँछ। श्रम संस्कृति भन्ने बित्तिकै अब हामीले पहिले पनि त ए फलाना पार्टी अरे यस्तो अरे भनेर हामीलाई त्यो पहिले त धेरै हिँड्यो नि त, हिँड्यो पनि, हेरियो पनि, लगाइयो पनि, तर यो भनेको चाहिँ भर्खर उदाउँदै गरेको पार्टी हो। उहाँको सिद्धान्तहरू राम्रो लाग्छ, उहाँको विचारहरू राम्रो लाग्छ। भोलिको दिनमा अब हुन त के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन, तर पनि अहिलेको सिद्धान्तमा र अहिलेको गराइमा चाहिँ श्रम संस्कृति पार्टी एकदम सही लाग्छ।
हो, तपाईँलाई
किनभने उहाँहरूले गर्नुभएको कुराहरू हामी पनि श्रमदानमा हिँडिराखेको छौँ, गइराखेको छौँ र यस्तै गरेर जानुभयो भने चाहिँ सही नै हुन्छ होला जस्तो लाग्छ।
भनेपछि तपाईँलाई संसदीय पार्टी नै मनपर्छ।
हजुर, हस्।
हस्, धन्यवाद। र दर्शकबिन, अहिले यहाँनिर धमाधम यसरी कामहरू भइरहेका छन्, पाइप विस्तार गर्ने कामहरू भइरहेका छन् र यहाँ पछिल्लो समयमा 17 नम्बरका केही विकासीय कामहरू हुँदै गर्दाखेरि सबैभन्दा पहिला लीला बुढाथोकी सरको पनि केही हातहरू हुन्छ र उहाँसँग पनि हामी कुरा गर्नेछौँ यो कसरी भइरहेछ भन्ने बारेमा। नमस्कार हजुर सर।
नमस्कार सर।
सर, अहिले यो पाइप विस्तार कार्यक्रम भइरहेछ, यो पाइप त निकै ठुलो होल खनेर तपाईँले एउटा ड्रेन जत्तिकै खनेर तपाईँले बनाउँदै हुनुहुन्छ, विस्तार गर्दै हुनुहुन्छ।
हजुर सर, हजुर
खास यो खैरेनीटारवासीको लागि हो, खैरेनीवासीको लागि हो?
हजुर। यो चाहिँ खैरेनीवासी दाजुभाइ बुवा आमाहरूको लागि हो र अहिले हामीले पाइप विस्तारको कार्यक्रम चाहिँ तल्लोपट्टिबाट लाँदैछौँ, पछि ड्रेन बन्दाखेरि माथिल्लोपट्टिबाट लाने भनेर अहिलेदेखि तयारी गर्दैछौँ।
हो,
र यहाँ चाहिँ पानीको धेरै लामो समयदेखिको समस्या, हाम्रो धरान प्रमुख ज्यू मेयर साम्पाङ हर्कराज राईज्यूले चाहिँ जुन खालको एउटा बस्तीप्रतिको माया ममता र समस्या समाधान गर्न सक्ने एउटा क्षमता लिएर यो धरतीमा आउनुभयो, त्यही सफलता हो यो। र हामीले पनि यहाँको जनताको समस्या सम्बन्धित ठाउँमा पुर्याउने, सूचना गराउने एउटा पहल कदमी पनि गऱ्यौँ। हुलाकीको माध्यम अथवा एउटा पिउनको काम हामीले पनि बस्तीपट्टि गऱ्यौँ होइन।
आज कति रोल पाइपहरू चाहिँ विस्तार हुँदैछ आज?
सर आज लगभग लगभग आधी चाहिँ सक्छौँ कि भनेको, लगभग लगभग 12-13 रोल पाइपमा 6-7 रोल चाहिँ हामी सक्छौँ कि भनेको सर। अब हेरौँ, काम धमाधम अगाडि बढिरहेको छ।
6-7 रोल पाइप।
पाइप त्यो पाइप तन्काउन फेरि समस्या हुँदो रहेछ। तपाईँको चाहिँ त्यो गर्दै बटार्दै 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 सुल्ट्याउनु पर्ने हुँदो रहेछ। 6-7 जना चाहिँदो रहेछ एउटा पाइपमा।
एउटा पाइप कति मिटरको लम्बाइ छ?
सर 1 इन्च त मलाई थाहा छैन, 1 इन्च मलाई थाहा छैन, 100 मिटर जति होला सर, अनुमानित 100 मिटर होला सर एउटा पाइप।
100 मिटर जति। यो लगभग यो पानी यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की बनेको छ, यसले कति धुरको लागि चाहिँ कति घरधुरीको लागि चाहिँ समेट्न सक्ला?
हजुर सर, हजुर सर, यसले त लगभग लगभग 1400-1500 घरधुरीलाई नि समेट्नु सक्छ पानीले त, त्यो ट्याङ्कीले चाहिँ। तर यहाँ अहिले चाहिँ अब भविष्यलाई हेरेर चाहिँ यो तपाईँको यो बनाइएको छ।
हो,
किनभनेदेखि त्यो हामीले चाहिँ 3 टाइम पानी दिने हो भने 1400-1500 घरधुरीलाई राम्ररी चल्छ सर पानी।
भनेपछि 3 टाइम दिँदा पनि
3 टाइम अलिअलि अलिअलि दिनु पऱ्यो, जस्तै बस्तीलाई चाहिँ डिभाइड गरेर दिनु पऱ्यो।
उहाँहरूको माग त 50,000 मात्रै थियो, तर मेयर साम्पाङ आफैले
हो, 50,000 पनि थिएन सर। यो विषय म भनिदिइहालेँ। यहाँ चाहिँ के थियो भनेदेखि यहाँनिर सर, यहाँ चाहिँ खानेपानीको समस्या छ भनेर के गर्ने त भन्दाखेरि एउटा ट्याङ्की भन्छ, 10,000 भन्ने कुरा आयो, छलफल भयो, 30,000 भयो। अनि हामीले चाहिँ एउटा 50,000सम्म मागौँ न भने मैले होइन दिनुहुन्न त्यत्रो नमागौँ भन्ने भयो कि हामी आफैले। भरे हामीले चाहिँ 50 एउटा खानेपानी ट्याङ्की भने ठ्याक्कै 1 लाखको भनिदिनु भयो अरे उहाँले फेरि।
भनेपछि यो बहुत खुसीको कुरा हो।
एकदम खुसीको कुरा। आज खैरेनीवासी, धरान 17का खैरेनीवासी यति खुसी हुनुहुन्छ र यति हर्षित हुनुहुन्छ त्यो भनेर साध्यै छैन। किन छैन भने चाहिँ कलबोट पनि बन्यो, उहाँहरूको ठुलो समस्या थियो कलबोट। अर्को कुरो खानेपानी 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्यो। फेरि नगरकै जिसिबी, फेरिको त्यो जिसिबी आएर चाहिँ फेरिमा जिसिबी आएर चाहिँ अब यो पाइप विस्तार कार्यक्रम पनि भइरहेको छ। त्यस कारणले जनताहरू चाहिँ एकदम हर्षित हुनुहुन्छ।
अब तपाईँ यहाँ न यहाँको जनप्रतिनिधि हो, न कुनै एउटा पदीय हैसियत बोकेको व्यक्ति पनि होइन, तर तपाईँले 17 नम्बर वडामा एकपछि अर्को विकासका कामहरू धमाधम गरिरहनु भएको छ।
म त होइन, ए अँ ओहो होइन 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 हजुर
ड्रेनै मात्रै तपाईँको 17 नम्बर वडामा तपाईँको 8-9 ठाउँ होला ड्रेनै मात्रै।
अँ ड्रेन हो छ हो
आज यहाँ फेरि पाइप विस्तार गर्दै हुनुहुन्छ। कतिजना 17 नम्बर वडावासीहरूले कतिजनाले भन्दै हुनुहुन्छ, कहिलेकाहीँ म कमेन्टतिर पनि देख्छु, अबको नेक्स्ट वडा अध्यक्ष चाहिँ लीला बुढाथोकी सरलाई उठाउनुपर्छ, हामी 17 नम्बर वडावासी मिल्नुपर्छ भनिरहँदा तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो उहाँहरूको माग हो र उहाँहरूले चाहिँ अहिलेसम्म एउटा निष्पक्ष विभेदकारी व्यक्ति चाहिँ बुढाथोकी रहेछ भनेर उहाँहरूले मलाई भन्नुभएको हो। तर पनि अब मेरो आज अहिलेसम्म कुनै त्यस्तो योजना छैन सर। वडामा पनि कुनै पनि मेरो अहिले त्यस्तो योजना छैन सर।
जनताले बनायो भने चाहिँ के गर्नुहुन्छ?
जनताले बनाउनु भयो भने चाहिँ जनतालाई धन्यवाद दिनुपर्छ होइन, जनतालाई योग्य ठान्नुपर्छ।
तपाईँ योग्य ठान्नुहुन्छ कि ठान्नुहुन्न? जनताले तपाईँले चुन्यो भने त तपाईँ त बन्नु पर्यो होला नि त।
हजुर, जनतालाई मैले
जनताले तपाईँलाई यदि वडा अध्यक्ष भनेर उठाउँछु भने तपाईँ उठ्ने तयार कि नतयार?
होइन, जनताले योग्य बनाउनु भयो भने जनतालाई पनि मैले योग्य बनाउनुपर्छ र उहाँहरूलाई पनि मैले तपाईँहरू पनि योग्य हुनुहुन्छ है भनेर मैले धन्यवाद आभार व्यक्त गर्नु सक्नुपर्छ। र मैले अरू केही नभए पनि बस्ती बस्तीमा गएर एक एकवटा खदा मालाहरू लगाइदिनुपर्छ। मैले लगाइदिनु मैले लगाइदिनुपर्छ।
एक एकवटा खदामाला। तर जनतालाई त तपाईँलाई त खदामाला लगाइदिन्छ भनेर जनताले त उठाउने त होइन, विकास गरिदिन्छ, केही गर्नुहुन्छ भनेर हो।
होइन, त्यो चाहिँ उहाँहरूले मलाई मान मर्यादा राखे बावजुद र उहाँहरूले चाहिँ लीला बुढाथोकी योग्य छ भन्ने बापत चाहिँ त्यो मैले गर्ने सम्मान एउटा मेरो भित्री सम्मान हो त्यो।
भनेपछि जनताले तपाईँले यदि चुनेमा तपाईँ वडा अध्यक्ष बन्न तयार
हजुर अब त्यो अब जनताले भन्नुभयो भने त त्यसमा त नाइनास्ती गर्ने कुरो भएन।
हो?
त्यही पनि ठ्याक्कै ग्यारेन्टी गर्नु चाहिँ सकिँदैन फेरि, किनभने भोटका कुराहरू छन्, हरेक कुराहरू छन्, अब हरेक चिजहरू छन् त्यसभित्र जोडिएको त। अब केही थोर बहुत जनताहरूले भनेर मात्रै पनि हुँदैन, धेरै जनताहरूले भन्नुपर्ने हुन्छ होइन।
हो।
शुभचिन्तकहरू त हुनुहुन्छ अहिले पनि। अब तपाईँको केही ठाउँमा विरोध भएर निस्किनु भएको होला, त्यो होला, तर धेरै ठाउँमा समर्थकहरू हुनुहुन्छ।
भनेपछि तपाईँ पनि तयारी अवस्थामा हुनुहुन्छ।
खासै वडामा त्यस्तो मैले तयारी चाहिँ गरेर अगाडि बढेको चाहिँ छुइनँ फेरि भित्री रूपबाट भन्नुपर्दाखेरि चाहिँ है।
तपाईँले एकपछि अर्को कामहरू गरिरहँदाखेरि अब धेरैजनाले राम्रो खालका
काम त मैले गर्नै पर्छ। हिजो पार्टीमा हुँदाखेरि पनि मैले विभिन्न कामहरू गरेकै हो सर। अब हामीले धरान 17देखि नमुना सुन्दर बस्तीसम्म ट्र्याक बाटो लगायत मिसगिटी लगायत हामीले सकेका चिजहरू पहिले पनि हामीले गरेकै हो।
हो।
तर अहिले पनि हामीले काम गरेका छौँ। लगभग लगभग हामी बस्तीलाई अपमान गरेर र बस्तीले उठाएका कुराहरू, बस्तीले सुनाएका चाहिँ विषयहरू त्यो हामीले सुनाइ नगरिकन कानमा तेल हालेर बस्यौँ भने चाहिँ हामी फेरि समाजको व्यक्ति होइन।
हो।
यहाँ तपाईँको भाषालाई पनि समान रूपमा हेर्नुपर्छ, धर्मलाई समान रूपमा हेर्नुपर्छ। जातिको कुरा नगर भन्छन्, म त जातीय कुरा त बाँचुन्जेली गर्छु र जातिलाई पनि समान रूपले हेर्नुपर्छ। किन गर्छु भनेदेखि आज तपाईँको चाहिँ केन्द्रबाटै चाहिँ तपाईँको विभेद गरिरहेको छ भने के तल हामी बसेर चाहिँ जातीय कुरा नगरेर विभेद छैन समान छैन भनेर हुन्छ, नचाहिने कुरा यो बेकारको बकवास हो।
सम्पूर्णलाई अन्तिममा के भन्न चाहनुहुन्छ लीला सर?
सम्पूर्ण अन्तिममा के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जुन माया तपाईँहरूले गर्नुभएको छ यही माया गरिदिइराख्नुहोस् र आउँदै गरेको नजिकको चुनाव नजिकै छ, तपाईँहरूले श्रम संस्कृति पार्टीलाई मतदान गरेर माटोमा भोट हाल्नुहोला भन्न चाहन्छु म।
हस्, धन्यवाद लीला सर।
हवस्, धन्यवाद।
सम्पूर्णलाई मैले अहिले धरान 17 खैरेनीमा यो खानेपानी ट्याङ्कीको पाइप विस्तार हुँदै गरेको मैले तपाईँहरूलाई सम्पूर्ण यहाँका डिटेल्स कामहरू मैले बताइसकेका छु। यदि तपाईँलाई केही कुरा भन्न छ र यदि मनमा लागेका जिज्ञासाहरू छ भने तपाईँहरूले कमेन्ट बक्समा आफ्नो राय, आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। र यसरी उहाँहरू जोडी पनि राख्नुभएका छन्। उहाँहरू यो खानेपानी भन्ने चिज यस्तो चिज हो जहाँ खानेपानी बेगर मान्छे कोही बाँच्न पनि सकिँदैन। र उहाँहरू आज निकै खुसी र उमङ्गका साथ यति बेला चाहिँ उहाँहरू आज खानेपानीको पाइपलाई विस्तार गरिरहनु भएका छन्। यहाँनिर उहाँहरूको फेसियल एक्सप्रेसन हेर्दा नै उहाँहरू खुसी देखिनुहुन्छ। उहाँहरू लगभग लगभग अब उहाँहरूको दुःखको दिन गए जस्तो लाग्छ मलाई जहाँसम्म। र जेसिबीले उता साइडमा धमाधम रूपमा खनिरहेका छन् र अहिले उहाँहरूले यो पाइपलाई रोल छ योलाई चाहिँ खुस्काउने कामहरू गरिरहेछन् सबैजना मिलेर यसरी धमाधम रूपमा यहाँनिर। ल उहाँहरूले आज यो रोललाई पनि सहजै तरिकाले धेरैजना स्थानीय भेला भएर उहाँले खुस्काइ पनि भएको छन्। र सम्पूर्णलाई मैले आजको भिडियोबारे निकै जानकारी गरिसकेका छु र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो राय प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।